आजको यस भिडियोमा भने बिबिएस सेकेन्ड इयर माइक्रो इकोनोमिक्सको आइएसएलएम भन्ने च्याप्टरको न्युमेरिकल प्रब्लमलाई सोल्युसन गर्न गइरहेका छौँ। क्वेसन नम्बर 17, जुन क्वेसन चाहिँ टियु 2079मा पनि सोधेको थियो है त। यस्तै खालको क्वेसन, मात्र भ्यालु फरक थियो। ल अब हेरौँ के भनेर भन्दैछ। Consider the following feature of the hypothetical economy. Hypothetical इकोनोमीको चाहिँ फिचरहरू छन्, जस्तो यहाँ के के दिएको छ इन्फर्मेसन, सिटिआई, जिएमएस, एमटी, एमएसपी दिएको छ। र हामीलाई रिक्वायरमेन्टमा के सोध्यो त भन्दाखेरिमा calculate the equilibrium income and rate of interest. Equilibrium income र रेट अफ इन्ट्रेस्ट क्यालकुलेसन गर्नु सोध्यो एक नम्बरमा है त। त्यसको लागि चाहिँ हामीले IS curve र एलएम कर्भको इक्वेसनलाई सोल्भ गर्नुपर्ने हुन्छ। ल हेरौँ सोल्युसन। फर्स्टमा तपाईँसँग क्वेसन पनि होला, जुन मोडेल सेट ए को क्वेसन हो र टियु 2079मा पनि यस्तै सोधेको छ। पहिला गिभन सार्ने है त, यो क्वेसनमा दिएको कुराहरू यहाँ सारियो। त्यसपछि हामीले सी कन्जम्सन सी क्यालकुलेसन गर्नुपर्छ। त्यसको लागि सी हामीलाई कति दिएको छ क्वेसनले, 400 plus 0.75 Y minus T भनेको छ। हो यो टीको ठाउँमा चाहिँ हामीले हो यो टीलाई पुट गर्नुपर्छ है त, यो टीलाई, ट्याक्स टीलाई 320 plus 0.2 Y हो। अब यहाँ त्यही गरेको ठिक छ। C equals to 400 plus 0.775, 0.75 मझौला ब्राकेट सुरु गरौँ। त्यसपछि वाइ माइनस टी भनेको 320 plus 0.2 Y, 320 plus 0.2 Y छ, सानो ब्राकेटभित्र राखौँ र त्यसलाई मझौला ब्राकेटले बन्द गरौँ है त। त्यसपछि 400 plus 0.75 अनि यो माइनसले भित्रको प्लसलाई पनि माइनस गराइदिन्छ। यसरी यो ब्राकेट खुलियो होइन। ब्राकेट खुलिसकेपछि अब अरू क्यालकुलेसन आफै गरिहाल्नुहुन्छ, यो म्याथमेटिकल क्यालकुलेसन हो। सो अब सी कति आयो त भन्दाखेरि 160 plus 0.6 Y आयो, ठिक छ। अब हामीले के निकाल्नु पर्ने छ त भन्दाखेरि इक्विलिब्रियम इन्कम र रेट अफ इन्ट्रेस्ट निकाल्नु पर्ने छ। हो त्यसको लागि चाहिँ IS र एलएम कर्भको इक्वेसनलाई जुदाउनु पर्छ के, IS र एलएम कर्भको इक्वेसनलाई सोल्भ गर्नुपर्छ। हो त्यो सोल्युसन गर्नको लागि IS कर्भको इक्वेसन हुन्छ, यो इक्वेसन हो है त, यो याद गर्नुपर्छ। Y equals to C plus I plus G भन्ने IS कर्भको इक्वेसन हुन्छ भने एलएम कर्भको इक्वेसन हुन्छ MS equals to MT plus MP, ठिक छ नि। हो अब यो इक्वेसनमा भ्यालुहरू पुट गरिदिने काम मात्रै हो क्या। Y equals to C plus I plus G, C भनेको को हामीले अहिले भर्खर निकालेको 160 plus 0.6 Y, I भनेको सी भनेको है त यो 160 plus 0.6 Y र आई भनेको कति छ 800 minus 8000 I, त्यस्तै गरेर जी भनेको 400 छ। यसरी सोल्युसन गऱ्यौँ है त। यसरी हामीले अब वाइ हो यो 0.65 प्लसमा छ, यो इक्वल्स टू भन्दा यता ल्याउँदाखेरिमा माइनस हो है त, यो y minus 0.6 Y भयो equals to 160 plus 800 plus 400 गर्दाखेरिमा 1360 minus 8000 I जस्ताको तस्तै। त्यसपछि वाइबाट 0.6 वाइ घटाउँदाखेरि 0.4 वाइ आउँछ होइन। यसरी अब हामीले वाइको इक्वेसन वाइ निकाल्यौँ है त, IS कर्भको इक्वेसन फर्म भयो यसरी। त्यसपछि अब 1360 divide by 0.4 यो तपाईँले क्यालकुलेसन गरिहाल्नुहुन्छ। वाइ आयो कति त भन्दाखेरिमा यति आयो, ठिक छ नि। यो त बुझिहालिन्छ क्या। अब त्यस्तै गरेर हामीले एलएम कर्भको इक्वेसनलाई पनि सोल्भ गर्नुपर्छ। हो त्यसको लागि यो इक्वेसन चाहिँ याद हुनुपर्छ, MS equals to MT plus MP हुन्छ भन्ने थाहा पाउनु पर्यो। अनि त्यसपछि भ्यालु पुट गर्ने काम मात्रै हो। ल भ्यालु पुट गरियो, यो एमएस भनेको कति छ, एमएस भनेको 800 छ है त, त्यहाँ गिभनमा हेर्ने। एमटी भनेको 0.5 I plus MP भनेको पनि गिभनमै छ। यसरी अब एलएम कर्भको इक्वेसन कति आयो त्यो देखाएँ मैले सिधै है त। यसरी एलएम कर्भको इक्वेसन 2 भनेर 800 plus 20,000 I आयो, ठिक छ नि। यो भनिराख्नु पर्दैन कि हिसाब भन्ने कुरो, त्यस कारणले मैले सर गइरहेको छु है त। ल अब हामीले के निकाल्नु पर्ने छ, हामीले निकाल्ने भनेको त इन्कम र रेट अफ इन्ट्रेस्ट हो नि त। हो त्यसको लागि चाहिँ अब यो इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डलाई सोल्युसन गर्ने हो। त्यसरी सोल्युसन गर्दाखेरिमा आईको भ्यालु आयो 0.065, यसलाई चाहिँ पर्सेन्टमा लग्दाखेरि 06.5% भनेको यो इन्ट्रेस्ट आयो। अब इन्कम निकाल्नको लागि हामीले चाहिँ भ्यालुलाई होइन इक्वेसन वानमा पुट गरे नि भयो, यो इन्ट्रेस्टको जुन भ्यालु आएको छ हो योलाई चाहिँ इक्वेसन वानमा पुट गरेर निकाले पनि भयो र टूमा पुट गरेर निकाले पनि भयो। मैले यहाँ चाहिँ इक्वेसन वानमा के गरेको छु त भन्दाखेरि पुट गरेको छु। त्यसरी इन्कम आयो हाम्रो 2100 बिलियन, ठिक छ नि। अब सेकेन्ड नम्बरको क्वेसन हेरौँ, बी नम्बर। अब यहाँ लामो नाना थरी ल्याङ्ग्वेज बुझ्नु पर्दैन। यहाँनिर के भनेको छ त भन्दाखेरिमा the government has implement an expansionary fiscal policy and increase its expenditure. एक्सपेन्डिचरमा चाहिँ 200ले इन्क्रिज भयो अरे। एक्सपेन्डिचरमा कतिले इन्क्रिज भयो अरे? गभर्मेन्ट एक्सपेन्डिचरमा 200ले, जुन कति थियो पहिला सुरुमा 400 थियो भने 200ले इन्क्रिज भयो अरे, ठिक छ।
र अर्को के भन्दैछ त भन्दाखेरिमा the central bank has also supported government and increase the money supply. Money supply पनि 200ले इन्क्रिज भयो अरे। What will be the simultaneous effect on equilibrium national income and rate of, अब त्यही निकाल्ने हो। गभर्मेन्ट यहाँनिर के भन्दैछ त भन्दाखेरिमा एक्सपेन्डिचरमा 200ले इन्क्रिज भयो अरे र मनी सप्लाई गभर्मेन्ट एक्सपेन्डिचरमा 200ले इन्क्रिज भयो, त्यस्तै गरेर मनी सप्लाईमा पनि 200ले इन्क्रिज भइसकेपछि नेसनल इन्कम र रेट अफ इन्ट्रेस्टमा के चाहिँ इफेक्ट पर्यो भन्ने कुरा यो क्वेसनले भनेको छ। मात्र त्यति जान्ने हो है त, नत्र भने अगाडिकै प्रोसेस हामीले गर्छौँ। ल यसको सोलुसन हेरौँ ज्याममा। के भने हो त भन्दाखेरिमा बी नम्बरले भन्न खोजेको गभर्मेन्ट एक्सपेन्डिचर 200ले इन्क्रिज भयो, त्यस्तै गरेर मनी सप्लाई पनि 200ले इन्क्रिज भयो भने नयाँ गभर्मेन्ट एक्सपेन्डिचर र नयाँ मनी सप्लाई भएको अवस्थामा इन्ट्रेस्ट रेट र नेसनल इन्कम चाहिँ के कस्तो इफेक्ट पर्यो त भन्ने कुरा क्वेसनले गरेको छ। त्यसको सोलुसन हेरौँ। अब गभर्मेन्ट एक्सपेन्डिचर पहिला 400 थियो, अहिले 200ले बढ्यो, इन्क्रिज भनेको छ 600 भयो। त्यस्तै गरेर मनी सप्लाई पहिला 800 थियो, अहिले 200 भयो, 1000 भयो, ठिक छ। अब त्यस्तै गरेर फेरि IS curve equation र एलएम कर्भ इक्वेसनलाई सोलुसन गर्ने। IS curve equation solution गर्दाखेरिमा y equals to C plus I plus G, y equals to C भनेको चाहिँ XSRT plus 0.6 Y, त्यही अगाडिकै राख्ने हो कन्जम्सन जुन हामीले क्यालकुलेसन गरेका थियौँ, XSRT plus 0.6 Y plus I भनेको पनि पहिलेकै राख्ने 800 minus 8000 I, 8000 I, 800 minus 8000 I, 800 minus 8000 I plus जुन यो जी छ गभर्मेन्ट एक्सपेन्डिचर हो, यो गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ इन्क्रिज भएको छ नि त 200ले भने 600 राख्ने। यसरी सोलुसन गर्दाखेरिमा IS कर्भको इक्वेसन आयो 3900 minus 20,000 भनेर चाहिँ त्यो 200ले इन्क्रिज भइसकेपछिको इक्वेसन यो भयो है त, IS curve equation. अब त्यस्तै गरेर एलएम कर्भ इक्वेसन पनि हेर्ने, जहाँ मनी सप्लाई चाहिँ 1000 रुपियाँ छ है, अहिले 1000 रुपियाँ छ मनी सप्लाई, ठिक छ। अब LM curve equation MS equals to MT plus MP, MT plus MP, MS भनेको 1000 छ होइन, 1000 छ एमएस भनेको, 1000 भनेको त 200ले इन्क्रिज भएर आएको है त। पहिला कति थियो मनी सप्लाई? मनी सप्लाई 800 थियो, 200ले इन्क्रिज भयो भनेको छ, 1000 भयो र अरू जस्ताको तस्तै राख्ने अगाडिकै। एमटी भनेको 0.5 Y plus MP भनेको 400 minus 10,000 I. यसरी सोलुसन गरे हो र यसरी सोलुसन गर्दाखेरिमा एलएम कर्भको इक्वेसन आयो y equals to 1200 plus 20,000 I भनेर आयो। फेरि हामीले चाहिँ इन्कम र एक्सपेन्डिचरलाई नै, इन्कम र इन्ट्रेस्टलाई नै हेर्न खोजे हो नि त, कस्तो खालको चेन्ज आयो भनेर होइन। हो त्यस कारणले गर्दाखेरिमा दुईवटा इक्वेसन, इक्वेसन 3 र इक्वेसन 4 हामीले जुन मानेका छौँ हो त्यसलाई सोलुसन गर्दाखेरिमा इन्ट्रेस्ट आयो 0.0675 भने इन्ट्रेस्टमा चेन्ज भएको रहन्छ। र putting the value of I in equation IB, अब आइबीमा मैले पुट गरेँ हो। अब इन्कममा के भएको रहेछ त भन्दाखेरिमा अब त्यो देखिन्छ, यी इन्कम चाहिँ 2550 भयो, इन्ट्रेस्टमा चाहिँ चेन्ज भएको रहेछ होइन। इन्कम चाहिँ 2550 भने इन्कम के भएको रहेछ, इन्क्रिज भएको रहेछ कि डिक्रिज भएको रहेछ? पहिला इन्कम आएको रहेछ, पहिला इन्कम आएको छ 2100, 2100 र अहिले इन्कम आयो कति त भन्दाखेरिमा अहिले इन्कम आयो 2550 भने इन्कममा चाहिँ इन्क्रिज भएको रहेछ भनेर यसरी हामीले बुझ्न सक्छौँ। हो त्यही कुरालाई चाहिँ क्वेसन नम्बर सीमा अलिकति क्रिटिकल्ली एक्सप्लेन गर्नु पनि भनेको छ। ल ल हेरौँ है त क्वेसन सी नम्बरमा के भन्दैछ त भन्दाखेरिमा state the characteristics of economic recession, are this policy effective to remove recession, give your critical comment भनेको छ। सुरुमा त आर्थिक मन्दीका विशेषताहरू के के हुन् भने है त। इकोनोमिक्स रेसिजन भनेको आर्थिक मन्दीका विशेषताहरू के के हुन् र are this policy effective to remove recession, त्यो आर्थिक मन्दी रिमुभ गर्नको लागि त्यो पोलिसी के इफेक्टिभ छ त होइन? यो 200 200ले हामीले जुन इन्क्रिज गऱ्यौँ त्यो पोलिसी चाहिँ इन्क्रिज इफेक्टिभ छ कि छैन त भनेर चाहिँ तपाईँको क्रिटिकल एन्सर लेख्नुहोस् भनेको छ दुई लाइनमा। त्यसको लागि 3 नम्बर आएको लेख्नुहोस्। पहिला सुरु विशेषता लेख्ने, त्यसको लागि 2 नम्बर हो र यो कमेन्ट गरे बापत 1 नम्बर हो, 3 नम्बर त्यसरी आउँछ। ल हेरौँ है त मैले लेखेको एन्सर, तपाईँले आफ्नो तरिकाले जे बुझ्नु भएको छ त्यही लेख्न सक्नुहुन्छ, तर यही लेख्ने। ल क्यारेक्टरिस्टिक अफ रेसिजन भनेको आर्थिक मन्दीका विशेषताहरू के के हुन् त भन्दाखेरिमा fall in price level, price लेभलमा फाल हुनु होइन, घट्नु, फाल इन एग्रिगेट डिमान्ड, समग्र डिमान्डमा चाहिँ फल हुनु होइन, डिक्रिज हुनु, घट्नु, फल इन प्रफिट मार्जिन, त्यस्तै गरेर fall in employment, fall in bank credit supply, यी भए रेसिजनका के त भन्दाखेरिमा विशेषताहरू, इकोनोमिक रेसिजनका विशेषताहरू भए। र चाहिँ जुन अलिकति क्रिटिकल एन्सर लेख्नुहोस् भनेको छ त्यसको लागि मैले दुई लाइनमा के लेखेको छु त भन्दाखेरिमा yes this policy is effective to remove recession, यो पोलिसी चाहिँ आर्थिक मन्दीलाई रिमुभ गर्नको लागि छ त? अँ, छ। यो पोलिसी यो राम्रो छ। किन भन्दाखेरिमा because equilibrium level, equilibrium national income has increased। किनभने इक्विलिब्रियम नेसनल इन्कम जुन छ, त्यो चाहिँ इन्क्रिज भएको छ है त। हेर्नुहोस्, 2550 छ। त्यो 200, त्यो 200लाई एडजस्ट गर्नुभन्दा अगाडिको कति छ? 2100 छ है। 2100 छ इन्कम। त्यो 200लाई एडजस्ट गर्नुभन्दा अगाडि जुन 200 हामीले गभर्मेन्ट एक्सपेन्डिचर र मनी सप्लाईमा जुन 200 एड गरेका थियौँ, पछि इन्क्रिज भनेको थियो नि बी क्वेसनमा, हो, त्यो गर्नुभन्दा अगाडि चाहिँ नेसनल इन्कम 2100 थियो। जुन हामीले त्यो एड गरिसक्यौँ नि, 200 200 गभर्मेन्ट एक्सपेन्डिचरमा र मनी सप्लाईमा 200 एड गरिसक्यौँ। हो, त्यसपछि चाहिँ 2100 जुन पहिला थियो, अहिले त्यो एड गरिसकेपछि 2550 छ। भन्नुको मतलब इन्कममा चाहिँ वृद्धि भएको रहेछ नि त। हो, त्यो इन्कममा वृद्धि भएको कारणले गर्दाखेरिमा त्यो पोलिसी चाहिँ इफेक्टिभ छ भनेर मैले चाहिँ त्यसरी डिसिजन लेखेको है त। ल, तपाईँले अब आफ्नो तरिकाले जे जे बुझ्नु भएको छ, त्यो एक्सप्लेन गर्न सक्नुहुन्छ। आफ्नो क्रिटिकल वेमा नै लेख्ने हो, आफ्नै तरिकाले लेख्ने हो त्यो एन्सर डी नम्बर, ठिक छ। सो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ होइन, गरिदिनु होला, केही छैन है त। ल, एकदम सजिलो क्वेसन सोधेको थियो पहिला। यस्तै खालको क्वेसन नै सोध्ने हो। 15 मार्क्समा सोध्यो भने यस्तै खालको क्वेसनहरू सोध्छ। एकदम सिम्पल नै छ। सो ल, thank you है त। भिडियोलाई यसो लाइक सेयर गरिदिनुहोस् न। खै त भ्युजै आउन छोडिदियो त, के छ र? एउटा ट्याक्क ग्रुपमा लगेर सेयर गरिदिनुहोस् न, के छ र, होइन? ल, सेयर गर्ने, के के गर्ने गर्नुपर्छ, गर्नु होला। यस्तै यस्तै भिडियोहरू मनपर्छ भने होइन। ल, thank you.